ओखलढुङ्गाको मोलुङ गाउँपालिकामा आयोजना गरिएको बृहत निशुल्क स्वास्थ्य शिविरमा झण्डै 2000 भन्दा बढीले सेवा पाएका छन्। गाउँपालिकाको वडा नम्बर 2 स्थित रामपुरमा भएको शिविरमा महिला, पुरुष र बालबालिका गरी जम्मा 2365 जनाले सेवा लिएका हुन्। मोलुङ गाउँपालिकाको आयोजना तथा विपन्नका लागि स्वास्थ्य नेपालको सहकार्यमा मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर महाराजगञ्ज काठमाडौँ, त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँको प्राविधिक सहयोगमा विशेषज्ञ सहितको डाक्टरहरूद्वारा शिविर सम्पन्न भएको थियो। शुक्रबार र शनिबार 2 दिन भएको उक्त शिविरमा 550 बालबालिकाको बालरोग, 115 जनाको स्त्री रोग, 220 जनाको ENT र 700 जनाको मुटु रोग सम्बन्धी चेक जाँच गरिएको थियो। यीमध्ये 10 जनामा जटिल रोग देखा परेको बताइएको छ। शिविरमा मनमोहन कार्डियो थोरासिक तथा भास्कुलर ट्रान्सप्लान्टका वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर अनिल भट्टराई, टिचिङ अस्पतालका वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर दिनेश कोइराला, ENT विशेषज्ञ डाक्टर गणेश बहादुर चालिसे लगायतको टोलीद्वारा रोगको पहिचान, उपचार, परामर्श र औषधि वितरण गरिएको थियो। आर्थिक समस्याका कारण लामो समयदेखि उपचार अभावमा रोग पालेर बस्न बाध्य नागरिकलाई स्थानीय स्तरमै स्वास्थ्य सेवा दिन निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको गाउँपालिकाले जनाएको छ।